आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज रङहरूको पर्व होली अर्थात् फागु पूर्णिमा। विश्वभर आज र भोलि यो पूर्णिमामा रङ खेलेर धुमधामका साथ मनाइन्छ। आध्यात्मिक चिन्तक डाक्टर चिन्तामणिनाथ योगी, स्वागत छ यहाँलाई।
हजुर दीपकजी धन्यवाद, नमस्कार, धेरै खुसी लाग्यो।
तपाईँलाई मैले आध्यात्मिक चिन्तन भने, तर तपाईँ शिक्षामा नेचुरो, तपाईँ डाक्टर पनि हो होइन, त्यसपछि गएर अध्यात्म प्रवचन दिइरहनुहुन्छ। यो फागुको महत्त्व चाहिँ के छ? आज म त्यहाँबाट तपाईँलाई प्रवेश गरेँ मैले।
हजुर दीपक पाण्डेजी धन्यवाद। धेरै पछि फेरि सेभेन स्टार होइन, सेभेन स्टारमा आएर चाहिँ कुरा गर्ने, फेरि कस्तो प्रसङ्ग सेभेन स्टारमा आउँदा अब यो फेरि चाहिँ टिकाको महिमा, रङ्गको महिमा, टिकाको रङ्गको महिमा दुई हाम्रा चाडबाडसँग दुईवटा भागमा जोडिएको छ, दुई प्रसङ्गमा जोडिएको छ।
हजुर,
एउटा तिहारमा, त्यहाँ चाहिँ सप्तरङ्गी टिका भन्छ।
तिहारमा सप्तरङ्गी टिका लाइन्छ,
अब अहिले चाहिँ सप्तरङ्गसँग त्यो सङ्ख्यासँग मतलब भएन, अब सबै रङ्ग सर्वरङ्ग। उस बेला सप्तरङ्गी टिका भने अब चाहिँ सर्वरङ्गी टिकासँग जोडिएको।
सर्वरङ्ग।
अब जुन तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद दीपकजी। अब हामीले यो फागु पूर्णिमा भनौँ, यसलाई होली भनौँ, यस सबैलाई मदनोत्सव आदि विभिन्न नाममा पनि भन्छ होइन।
ए मदनोत्सव पनि भन्छ,
हजुर, होलिका दाह आदि इत्यादि होइन, चिरदाह गर्ने सबै कुरासँग जोडेर भन्नुपर्दा यसलाई कुन रूपमा बुझ्यौँ भने यसको एउटा पौराणिक पक्ष छ, यसको अर्को प्राकृतिक पक्ष छ, अनि यसको सामाजिक पक्ष छ, अनि अर्को मनोवैज्ञानिक पक्ष छ, अर्को आध्यात्मिक पक्ष छ।
होलिका दाह, प्राकृतिक,
मैले यसलाई पाँच भागमा मूलतः पौराणिक पक्ष के हो यसको, यसको प्राकृतिक पक्ष के हो, यसको सामाजिक पक्ष के हो, यसको मनोवैज्ञानिक पक्ष के हो, यसको आध्यात्मिक पक्ष के हो आदि इत्यादि सबै कुरा योसँग जोडिएका छन्।
पाँच जोडिएका छन् होइन।
हजुर,
अनि यो यस कहिलेदेखि मनाउन थालियो भन्ने यसको तथ्याङ्क हामीले पेस चाहिँ गर्न सकिँदैन होइन। यो कुरा इतिहास अब यो
अनि अब सकिन्न भन्ने कुरा भन्दा चाहिँ अब के छ नि इतिहासमा त अब जस्तो एक्जाम्पल तपाईँले बडा राम्रो कुरा भनिदिनु भयो, चार वेद भन्यो होइन, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, अनि फेरि अनन्तावै वेदा भन्थ्यो, वेद त अनन्त छन् भन्थ्यो भनेपछि त चार वेद पनि तपाईँको एक्ज्याक्टली हो।
अनन्त भनेपछि यो पनि यो आदिम कालदेखि अनन्त अनवरत भन्नु पर्यो होइन। अब
हजुर, त्यही भन्नु पर्यो। अब तथापि अब यो चाहिँ तपाईँको अब सत्ययुगसँग जोडिएको भन्नु पर्यो, जोडिएको भन्नु पर्यो।
सत्ययुगसँग जोडिन्छ भनेपछि चार युग यसले व्यतीत गरेर आइसक्यो।
मध्यमा सत्य, त्रेता, द्वापर, कलिमा।
तपाईँ र आज म यो कलियुगमा तपाईँ यो विषयमा हामी चाहिँ होइन
हजुर हजुर, एक प्रकारले त्रेतायुग चाहिँ रामको काल भयो, द्वापर युग चाहिँ भगवान कृष्णको काल भयो, कलियुग चाहिँ हाम्रा नेताहरूको काल भयो।
काल भयो। मिठो मिठो कुरा गर्नुभयो होइन, नेताहरूको काल भयो।
अब आज होलीको दिनमा, अहिले होलीको दिनमा दुष्टहरूको काल नभनौँ होइन।
अब किन मनाउने त यो?
त एनिवे जुन सत्ययुगसँग जोडिएको जुन पौराणिक प्रसङ्ग हो, अब यो त कस्तो छ भने बडा विचित्र छ होइन। संक्षेपमा त्यसलाई भन्नुपर्दा प्रहलादलाई आगोमा जलाएर मार्न खोजे, त्यो मत्त हात्तीहरूको बिचमा, सर्पहरूको बिचमा, जङ्गलमा, पहाडबाट, तर यो भनेको छैन जाको राखे साया मार सकेन कोही, it's all decided होइन। त्यो झन् फेरि प्रहलाद भनेको सत्यको प्रतीक हो, धर्मको प्रतीक हो, न्यायको प्रतीक हो, श्रद्धाको प्रतीक हो, भक्तिको प्रतीक हो। यसलाई त्यस रूपमा पनि बुझौँ। त्यसलाई कुनै पनि हिरण्यकश्यपीहरूले मार्न सक्दैनन्, एक कुरा त्यो।
सक्दैनन् भने अजयको कुरा आयो होइन, यो अजय होइन।
अर्को मार्मिक अजयको कुरा हो एकदमै। यहाँ अर्को मार्मिक कुरा छ, यो बारेमा धेरै ठाउँमा धेरै गुरुहरूले, पण्डितजीहरूले, विद्वानहरूले बोल्दैनन् अथवा प्रसङ्ग मिल्दैन अथवा के हुन्छ, तपाईँले पाप गर्नुभएको छ भने तपाईँको पापको दण्ड दिनुको लागि सरकारलाई पनि तपाईँले छल्नुभयो, कानुनलाई पनि तपाईँले छल्नुभयो होइन, भोटर्सलाई पनि तपाईँले छल्नुभयो, सबलाई तपाईँले छल्दै जानुभयो, छल्दै जानुभयो, छल्दै जानुभयो। But the day will come, तपाईँले पाप गर्नुभएको छ भने तपाईँकै गर्भबाट, तपाईँकै गृहबाट एउटा यस्तो शक्ति जाग्छ र दुनियाँमा यस्तो नहोस्। फेरि म एउटा शिक्षा सेवीका नाताले, अध्यात्म चिन्तकका नाताले, दुनियाँमा छोराले, छोरीले, सन्तानले पितालाई, मातालाई दण्डित गर्ने अवस्था नआओस् है।
भनेपछि अहिले यो काम क्रोध लोभ मोहको जुन अहिले सांसारिक मोहमा यो मान्छे फसिरहेछन् नि, त्यो भनेको त गम्भीर विषय रहेछ नि त होइन?
जब पाप गम्भीर विषय तर हिरण्यकश्यपको सन्दर्भमा त
भनेपछि आफ्नै सन्तान समाप्त पार्न आउने रहेछन् त्यस्ता मातापितालाई।
आउँछ। तपाईँले गम्भीर भन्नुभयो, गम्भीरतम, क्रूरतम होइन।
क्रूरतम।
सामान्य पापलाई, सामान्य अपराधलाई त तपाईँको कानुनले, सरकारले आदि इत्यादि, there is some kind of system. तर जब सिस्टमले काम गर्दैन, ध्यान दिनुहोस् है, अब जब सिस्टमले काम गर्दैन त्यो बेला अस्तित्वले आफ्नो खेल खेल्छ। यानि कि तपाईँको मृत्युको कारण तपाईँको घरमै त्यस्तो हुन्छ नि। तपाईँको कृष्णको पनि त्यही हो नि। कृष्णको मृत्युको कारण कहाँ थियो? कृष्णको मृत्युको कारण उनकै घरमा थियो, आफ्नै भान्जा।
घरमा थियो।
यानि कि कहिलेकाहीँ यस्तो क्रूर क्षण आउँछ, क्रूर क्षणमा चाहिँ त्यही आउँछ। तपाईँ उमा जानु न त्रेतायुगमा रावणको पनि मृत्युको कारण त अन्त्यमा गएर यदि विभीषणले चाहिँ मेरो दाइको उसमा चाहिँ के अरे कुम्भ के अरे ऊ छ, अमृतको घडा छ।
त्यो नभनिदिएको भए त रामले चाहिँ उसको वध गर्न सक्ने अवस्था थिएन।
यानि कि यो के हो भने अस्तित्वले कहिलेकाहीँ। तर म फेरि बिन्ती गर्छु एउटा शिक्षासेवीको नाताले, परिवारमै त्यस्तो खालको अवस्था नआओस् है। किनकि हामी त पिता धर्म, माता धर्म, पुत्र धर्म, हाम्रो सनातन धर्म त्यो सिकाउँछ नि हिन्दू धर्मले, मातृदेवो भव, पितृदेवो भव। तर जब हिरण्यकश्यपहरूले भगवानलाई, सत्तालाई, अस्तित्वलाई, परम शक्तिलाई, आदि शक्तिलाई, आदि तत्त्वलाई पनि इग्नोर गर्छन्, that time everyone has to be punished. त्यही भएर हिरण्यकश्यपले हरेक गरे मार्ने प्रयास, मार्न नसकेपछि लास्टमा प्रहलादले त्यहाँ मार्नको लागि उनले आफ्नै बहिनीलाई प्रयोग गरे, आफ्नै बहिनीलाई प्रयोग गरे, उनको नाम होलिका थियो। तर जब होलिकाले चाहिँ भनिन्छ उनलाई ब्रह्माले एउटा यस्तो कुनै अब अहिलेको लागि फायर प्रुफ ज्याकेट सल दिएका थिए भन्ने मान्नुहोस् तपाईँले, त्यो सल ओढेर ए विशाल अग्निकुण्ड बनाएर जब उनी प्रहलादलाई लिएर आगोमा बसिन्, आफ्नो उनी त डर्दै, उनी त फायर प्रुफ ज्याकेट थियो, सल थियो उनीसँग त।
होलिका थियो। किनभने उनी त डर्दिन थिइन्, डर्दिन थिइन्। थियो।
तर यस्तो आँधी हुरी आयो, आजभोलि सुनामी भन्छन् नि, हुरिकेन भन्छन् नि, के आयो तपाईँ कल्पना गर्नुहोस्। अलि बेरमा सल त भगवान् प्रहलादको उसमा छ, होलिका त्यही होलिकाबाट नै एउटा यसको नाम चाहिँ होलिकाबाट होली, त्यहाँका जनताहरू, त्यहाँका भक्तहरू, त्यहाँका ती व्यक्तिहरू, त्यहाँका सम्पूर्ण ऊहरू, ओहो होलिका दहन भयो, होलिका दहन भयो, यानि कि होलिकाको त नाश हुन्छ है भन्ने कुराले अब त्यहीबाट होली शब्दको एउटा प्रसङ्ग त्यहाँ पनि
होलिका चाहिँ दहन भइन्। होलीको भनेपछि आज यो अहिले बुझ्ने भाषाभन्दा काम क्रोध लोभ मोह भन्ने जुन एउटा चार अक्षर छ त्यसलाई दहन गर्ने दिन हो आज होइन?
एकदम एकदम दहन गर्ने, होलिका दहन भयो। यसको एउटा नाम चाहिँ होली हो। फागुन महिना पूर्णिमा परेकोले यसको अर्को नाम चाहिँ फागु पूर्णिमा हो।
पूर्णिमा
अब त्यसलाई अलिकति तपाईँ त्यसलाई अलिकति त्यसलाई प्र्याक्टिकल कलर दिनुहोस्। जब होलिकाको दहन भयो होला, ती पीडामा, भयमा, चिन्तामा, तनावमा गुम्सिएका ती मानिसहरूले त्यहाँ भगवान उत्सव मनाए, हे भक्त प्रहलादको जय भने होला होइन, फलानु मुर्दाबाद भने जस्तै होइन, फलानु।
ले उत्सव मनाए होइन? भने उत्सव मनाए होइन? भने सत्यको पक्षमा उभिने दिन पनि रहेछ होइन त यो? अब
यतो धर्मस्ततो जय सत्यमेव जयते नानृतम। आफ्टर अल ट्रुथ प्रिभेल्स। ट्रुथलाई कसैले नष्ट पार्न सक्दैन। त्यो बेलाको जुन खुसियाली हो, हुनसक्छ त्यही तपाईँको होलिका दहन भएको के अरे त्यो खरानी भन्नुहोस् न, खरानीलाई मान्छेले उडायो होला नि, होलिका दहन भएको त्यो खुसियालीमा त्यही खरानी गर्दै जाँदा
खरानी। खास आज खरानी लाउनु पर्ने रहेछ होइन? एकदम अग्नि
नि। अब त्यो त अब खरानी पनि एउटा मैले कुरा भने आज तक पनि सबै अघि नै मैले सप्तरङ्गी भनेको सर्वरङ्गी टीका हो।
हजुर रङहरू होइन भनेपछि
त्यो पौराणिक प्रसङ्ग चाहिँ होलिका दहनसँग जोडिएको यसको प्रसङ्ग हो।
प्रसङ्ग हो
यानि कि त्यहाँ तपाईँले भन्नुभएको थियो असत्यको, अधर्मको, अन्यायको।
अत्याचारको होइन?
हिरण्यकशिपु भनेको प्रवृत्ति हो, होलिका भनेको प्रवृत्ति हो, भक्त प्रहलाद भनेको त्यो दैवी सम्पदाको एउटा ग्रेटेस्ट एक्जाम्पल हो।
प्रवृत्ति हो। जनआकाङ्क्षा अनुरूप शासन कसैले गरेन भने त्यो हिरण्यकश्यपु र होली होइन हुन्छ र उसको प्रतिबिम्बका रूपमा हामीले बुझ्नु पर्यो होइन?
अनुरूप वर्ण जस्तै नष्ट हुन्छ एकदम एकदम होलिका दहन
जसले शासन राम्ररी गर्छ त्यो प्रहलाद रूपी शासकका रूपमा हामीले बुझ्नु पर्यो। यता यो शासन।
एकदम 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 एकदम।
अब अर्को म यहाँ अलिकता यो दुईतिर पहाडतिर आज होली मनाइन्छ, तराईमा होली मनाइन्छ, यो किन, यो यसमा यसको कारण के हो यो?
यसमा दीपकजी धन्यवाद। यसमा चाहिँ के छ भने अब यो नेपालको मौलिक संस्कृति भन्छन् नि, अब त नबुझेर हो, त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो असली हिन्दुस्थाना हो, त्यो चान्चुने आँट होइन के। तपाईँ अब विद्वान मान्छे किन मैले तपाईँसँग कुरा गर्दा थाहा पाएँ होइन, सत्य बोल्नु पनि त ठुलो कुरा हो, सत्य लेख्नु पनि त ठुलो कुरा हो।
सत्य बोल्नु, सत्य मुख।
300 वर्ष पहिले दिव्योपदेश भनेको त पार्टीको, प्रत्येक पार्टीको घोषणापत्र त पहिलो त्यो हो, त्यो त राष्ट्रिय घोषणापत्र हो। अर्को त त्यो काङ्ग्रेसको घोषणापत्र होला, कम्युनिस्टको घोषणापत्र होला, फलाना पार्टीको घोषणापत्र के भन्छ तपाईँको मेनिफेस्टो होइन। तर नेपालको पहिलो घोषणापत्र त कुन हो? दिव्योपदेश। तपाईँ जुन पार्टीमा जानुहोस् त्यहाँ पृथ्वीनारायण यो असली हिन्दुस्ताना हो, नेपाल भन्याको त ईश्वरले बनाएको चार किल्ला रहेछ। अङ्ग्रेजहरू भएकै बेलामा, अङ्ग्रेजहरूले भारतमा शासन गरिरहेकै बेलामा, त्यो बेलामा कुर्लिन सक्नु, आवाज बुलन्द गर्न सक्नु, औँला देखाउन सक्नु, त्यो त वाह, त्यो त शान वाह। त्यो तपाईँका हजारौँ फिल्ममा त्यो कुनै जस्तो हामी बचपनमा फिल्म हेर्थ्यौँ नि, कुनै अमिताभ बच्चन, लाखौँ अमिताभ बच्चनले करोडौँ अमिताभ बच्चन भन्ने मान्नु त्यो हो, त्यो त्यस्तो खालको त्यो एउटा ऊ हो। नम्बर पोइन्ट is अब के छ भने नेपालको आफ्नै मौलिक विशेषता छ। अब त्यो मौलिक विशेषता भने के भने अब संसारमा अन्त्यमा गएर विक्रम सम्वत क्यालेन्डर मान्ने त हामी मात्रै हो होइन, वैदिक राष्ट्रिय झन्डा मान्ने त हामी मात्रै हो, वैदिक विधा मान्ने त हामी मात्रै हो, वैदिक राज्य संस्था सिस्टम मान्ने त हामी मात्रै हो, वैदिक शासन पद्धति मान्ने त हामी मात्रै हो।
हामी मात्रै हो, जो हामी मात्रै हो।
हाम्रा त सम्पूर्ण कुरा पूर्ण वेदमा आधारित छन्। त्यही भएर चाहिँ हाम्रो जुन वैदिक पद्धतिले हामीलाई चाहिँ के भन्छ भने होली आज मनाऊ भन्छ, यानि कि अब आज राति वैदिक कुरा हो होइन।
भन्छ। यो वैदिक कुरा हो यो,
हामी कृष्ण जन्माष्टमी आज मनाउँछौँ, इन्डियाले भोलि मनाउँछ। हामीले होली आज मनाउँछौँ, इन्डियाले भोलि मनाउँछ। हामी तिहार 5 दिन मनाउँछौँ, इन्डियाले मेरो ख्यालले अब दीपावली मात्र तिहार मात्रै के अरे के भन्छ नि दिवाली लाइट फेस्टिभल्स मात्रै गर्छ।
एक दिन मात्रै गर्छ उनीहरूले।
तर इन्डिया ठुलो देश हो फेरि होइन, ठुलो देश भएको नाताले गर्दा स्टेट अनुसार फेरि फरक पर्न सक्छ, छुट्टै कुरा।
सक्छ।
तर नेपालमा अल ओभर नेपाल जन्माष्टमी आज मनाइन्छ।
तपाईँले एउटा ल्याउनु भयो हामी चाहिँ मूल भइयो होइन, यसको अर्थ मूल सोझै भनौँ न होइन।
हामी मूल भयौँ नम्बर 1। नम्बर 2 नेपालको विशेषता के छ भने होली आज मनाइन्छ भनेपछि नेपालभरि आज मनाइन्छ होइन। अब पछि क्रमशः भोलिको पनि चलन आयो, भोलि पनि मनाउने चलन आयो।
भोलिको पनि चल्छ।
जन्माष्टमी नेपालभरि आज मनाइन्छ, नेपालभरि मात्र होइन, बर्मामा बस्ने नेपालीले पनि आज मनाउँछन्।
मनाउँछन्।
मैले भन्न खोजेको त्यो हो। थाइल्यान्डमा बस्ने नेपालीले हेर्नुहोस् है, जो तपाईँको 5 पुस्ता 6 पुस्ता, भुटानमा बस्ने नेपालीले जो 4 पुस्ता 5 पुस्ता भए, यानि कि यो नेपालको विशेषता हो। त्यस क्रममा चाहिँ अब चाहिँ फेरि भारत मूलका मित्रहरूले भोलि मनाएकोमा आपत्ति गर्ने कुरा पनि केही छैन।
भएन, आफ्नो रहेछ नि त होइन।
संस्कृति त आफ्नो आफ्नो तरिका हो। हामी चाहिँ अब आज हामी होली मनाउँदैछौँ, अब आज राति हामीले होलिका दहन गर्छौँ होइन। बाकायदा होलिका दहनका पछाडिका धेरै कुरा छन्। त्यो तपाईँको त्यो चिरदाह, त्यो पुतला बनाइन्छ होइन, त्यो चिर भनेको वस्त्र, पुतला भन्ने मान्नुहोस् तपाईँले, त्यो नाताले आज तपाईँको गरिन्छ होइन। नम्बर 1 त्यो भएको चिरदाह होलिका, यानि कि त्यो होलिका भनेको नेगेटिभिटी, आसुरी वृत्ति, त्यसको दहन हुन्छ। अनि अर्को अघि नै मैले सुरुमा हजुरलाई निवेदन गरेको थिएँ, अब यो होली भनेको पौराणिक हिसाबले बुझौँ, प्राकृतिक हिसाबले बुझौँ। अब आजै होलिका दहनमा तपाईँको चाहिँ हाम्रा यो के भन्छ यो सिजनमा यो फलेका हाम्रा केही उम्रेका बिरुवाहरू होइन आदि इत्यादि होइन, बिउ बिजनहरू होइन, त्यो हामी अग्निदेवलाई फेरि आज त्यो पनि अर्पण गर्छौँ, आज चढाउँछौँ होइन।
बिरुवाहरू, बिउ बिजनहरू, ए आज चढाउँछौँ होइन,
यी सबै कुराहरू होरा भन्छ त्यसलाई, के आज अर्पण गर्ने होरा भन्छ त्यसलाई चाहिँ होइन।
अर्पण गर्ने भनौँ होइन, होरा,
त्यो सबै कुरा पनि हामी आज अर्पण, हाम्रो त के छ भने कि सबैभन्दा पहिला अर्पण गर, त्यो भने हाम्रो त घरमा सेलरोटी पनि पाक्यो भने पहिला चढाउने हो नि अग्नि देवतालाई।
अर्पण गर, अग्नि देवतालाई
हाम्रो त पहिलो तपाईँको अम्बा भन्नुहोस् होइन, पहिलो तपाईँको काँक्रो भन्नुहोस्, चढा, मेरो होइन, यो त तिम्रो हो, एक्ज्याक्टली यो त तिम्रो हो, मेरो होइन तिम्रो हो भनेर चाहिँ यो सरेन्डर ग्रेटफुलनेस भन्छ नि हो।
जे पनि हामी चढाएर मात्रै खान्छौँ, यसो केही नभए पनि यसो चुडेर फाल्नेसम्म चाहिँ होइन, होइन हाम्रो चलन छ।
त्यस कारण चाहिँ आज चाहिँ त्यो होरा त्यस्ता खालका चाहिँ हाम्रा दलहन तिलहन आदि जुन भन्छ नि, यो हिउँदे बाली, हिउँदे बाली
हिउँदे बाली चढाइन्छ र अब खेतीको सिजन पनि सुरु भयो हाम्रो होइन, यो प्रकृतिसँग त्यहाँ जोडियो।
एक्ज्याक्टली एक्ज्याक्टली प्रकृतिसँग जोड्ने कुरा हो।
अब एउटा यहाँ हाम्रो चाहिँ त्यो लिङ्गो चाहिँ ठड्याएर बसन्तपुरमा राज्यकै तर्फे ढोकाबाट, त्यसको पनि ऐतिहासिकता ठुलो पक्ष छ होइन।
हो, यही हनुमान ढोका बस्नु हो, ऐतिहासिक त्यही हो। तपाईँको चाहिँ त्यहाँ ठुलो अब चिर्दा अब भन्ने हो भने भोलि त हामीले के अरे आज मनाउँदैछौँ होइन, तर यो त करिब एक हप्तादेखि त्यहाँ तपाईँको चाहिँ होलिकासँग जोडिएका विभिन्न प्रकारका प्रसङ्गहरू सब चलिराखेको छ। त्यहाँ त पहिलेदेखि लिङ्गो ल्याएर राखिएको छ, सारा गरिएको छ, यानि कि हप्ताभरि चल्ने एउटा हो। आज त्यसको अन्तिम समापन हो।
पर यसो भनौँ, सत्ययुगदेखि नै हाम्रो अस्तित्व थियो यो काठमाडौँको होइन।
एकदम एकदमै एकदम
त्यति बेलादेखि यो परम्परा त्यहाँ चाहिँ चलिआएको छ।
हो।
हामीले यसरी सोझै बुझ्नु पर्यो होइन? अब नेपाली जनताले यसरी सोझै बुझ्नु पर्यो होइन?
नेपाल त के छ, नेपाल त कस्तो भने तपाईँको चाहिँ हरेक युगमा कृते सत्यवती गेया, सत्ययुगमा नेपालको नाम सत्यवती हो। त्रेतायाम तु तपोवनम, त्रेता युगमा तपोवन हो। द्वापरे मुक्ति सोपानम, द्वापर युगमा यसको नाम मुक्ति सोपान हो। कलियुगमा नेपालिका, कलौ नेपालिका पुरी, अलग अलग नामले यो चाहिँ तपाईँको सम्बोधित भएको छ।
भएको मुलुक हो यो होइन?
नेपाल भनेको सदा सर्वदा स्वतन्त्र, सनातन, अखण्ड, अनन्त, सार्वभौम सत्ता सम्पन्न त्यस्तो मुलुक हो एकमात्र।
मुलुक संसारको एकमात्र होइन?
त्यही भएर चाहिँ मलाई त्यो पृथ्वीनारायण शाहको त्यो नेपाल भन्याको त ईश्वरले बनाएको चार किल्ला रहेछ, त्यो म त्यो सुन्दा सोच्दा बोल्दा I feel kind of vibration कि वाह साँच्चीकै चार किल्ला, ओहो अङ्ग्रेजहरूले सारा दुनियाँलाई घुँडा टेकाइदियो, एक से एक राजा महाराजा सामन्तहरूलाई, तर नेपालको सामु आएपछि घुँडा टेक्न बाध्य भए।
अब म आउँछु। त्यो हाम्रो आदिम शक्तिका कारण अङ्ग्रेजहरूले हामीलाई आक्रमण गर्न सकेनन् अथवा हाम्रो गरेको आक्रमणमा होइन?
किनकि नेपाल भनेको के छ भने कुनै दैवी शक्तिले बनाएको बचाएको देश हो। नेपाल सुरुदेखि नै नाथहरूको, पशुपतिनाथको देश हो, आदिनाथको देश हो, गोरखनाथको देश हो। अहिले पनि त गोरखनाथकै आशीर्वादले नेपाल बन्यो, मुक्तिनाथको देश हो होइन।
मुक्तिनाथ होइन,
वैदिक परम्परा, वैदिक सबै नाथ, स्वयम्भूनाथ, आदिनाथ, भैरवनाथ, मचिन्द्रनाथ, बौद्धनाथ, गोरखनाथ, सारा नाथै नाथ।
स्वयम्भूनाथ, बौद्धनाथ।
यो न अथ इति नाथ, यानि कि नाथ शब्दको अर्थ दीपकजी न अथ इति नाथ, जसको अर्थ छैन, which has no any beginning point, त्यसलाई अथ भनिन्छ। नेपाल पनि नाथ हो। नेपाल कहिले देखियो, कहिले देखियो।
म अहिले जोड्छु यो तपाईँलाई पृथ्वीनारायण शाह नाथसँग अहिले जोड्छु। अब एउटा होलीसँग एउटा सन्दर्भ, तर होलीलाई अहिले जुन यसको चाहिँ नि आदिम कालदेखिको जुनको ओजस्वी एउटा चाहिँ शक्ति अथवा ओजस्वी एउटा चरित्र थियो नि, त्यो चरित्र चाहिँ आज अलिक अहिले यसलाई के व्यापारीकरण अथवा व्यापारमा हालेर लगियो होइन? तपाईँले अहिले यत्रो प्रसङ्ग व्याख्या गर्नुभयो।
अब यस्तो छ, अनि यस्तो छ के छ भने कि अब तपाईँले मलाई आज बोलाउनु भयो होइन, धन्यवाद छ है। अब मान्छेलाई आजभोलि गहन कुरामा, गहन दर्शनमा, पुरातात्विक, सांस्कृतिक, ऐतिहासिक कुराहरूमा भन्दा पनि मनोरञ्जनमा बढी रुचि छ।
गाँजा भाङ खाइदिने, धतुरो खाने आज होइन, जाँड रक्सीको खोलो बगाउने आज होइन,
एक दिन मनाउने तीजलाई एक दिन मनाउने तीजलाई एक महिना मना जस्तै होइन। भागवत कथा लाउने बेला पनि भागवत रस के हो त्योमा जानुभन्दा पनि तपाईँको जो नाच गाना मात्र जाने यस्ता कुराहरू हजुर होइन भने होलीको त आफ्नो महिमा छ, यसको पौराणिक महिमा छ।
नाचगान यसो उसो झामझुम होइन, चमक धमक,
फेरि आज यो फागु पूर्णिमा होली यसको प्राकृतिक महिमा छ, किनकि यो अब तपाईँको चाहिँ ऊ सुरु भयो वसन्त ऋतु।
वसन्त ऋतुमा
अब पर्सि चैत 1 गते कहिले परेको छ होइन, यानि कि त्यो चैत वैशाख भनेको त्यो माधव घिमिरेको भाषामा के अरे, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरो। अघि नै मैले भने नेपाल त कस्तो छ भन्दा चाहिँ तपाईँको नेपाल अघि नै मैले भने वैदिक झन्डा भएको नेपाल, वैदिक विधा भएको नेपाल, वैदिक चाडपर्व भएको नेपाल भने जस्तै 6-6 वटा ऋतु भएको नेपाल भएको
वाह क्या भन्दिनु, वाह, छवटा ऋतु होइन संसारमा अन्त दुईटा ऋतुभन्दा सामान्यतया विश्वमा भेटिँदैन होइन।
6वटा ऋतु, कतै दुईटा छ, कतै तिनवटा छ, बढी भए चारवटा छ। Nepal is the only country with 6 seasons होइन। भनिसके 6-6वटा ऋतु भएको अनि हरेक दुई दुई परिवर्तन।
हरेक दुई दुई महिनामा यहाँ मौसम परिवर्तन हुन्छ होइन?
त्यही भएर चाहिँ अहिले तपाईँको चाहिँ अब चैतबाट तपाईँको चैत वैशाख, अब आजभोलि ठिक छ क्लाइमेट चेन्जले गर्दा अलिकति अगाडि पर्ला पछाडि पर्ला, त्यसका दोषी त हामी हो नि, त्यसका दोषी त हामी हो।
होइन, प्रकृतिलाई धेरै दोहन गरियो, त्यसकारण प्रकृति रिसाएको भन्ने ढङ्गले बुझ्दा पनि भयो नि होइन?
शोषण, प्रकृतिलाई दोहन गर्नुपर्नेमा हामीले शोषण गऱ्यौँ, त्यही भएर प्रकृतिको त्यो whole system is slightly damage होइन भने हाम्रो त दुई दुई महिनाको हिसाबले अब चैत वैशाख वसन्त हो। वसन्तलाई लेखनाथ पौडेलको भाषामा, कवि शिरोमणिको भाषामा के हो त यो भनेको तपाईँको चाहिँ ऋतुराजा वसन्त हो, ऋतुहरूको राजा। अनि श्रीमद् भगवद् गीताको भाषामा ऋतुनाम कुसुमाकरः, म ऋतुहरूमा म कुसुमाकर हुँ, यानि कि वसन्त हुँ।
यो वसन्त ऋतु भने कुसुमाकर
अब यानि कि अब वसन्त ऋतुको स्वागत हो। अब दीपकजी तपाईँले वसन्त ऋतुको स्वागत कसरी गर्नुहुन्छ? तपाईँ पनि बासन्ती भावले
बासन्ती भावले होइन।
होइन। वसन्त ऋतुमा चारैतिर अनेकौँ, अघि नै मैले सर्वरङ्गी भने नि, अनेकौँ प्रकारका फुलहरू, अनेकौँ प्रकारका रङ्गी बिरङ्गी कुराहरू चारैतिर तपाईँका
अब हरियाली मुनाहरू एकदम चाहिँ होइन पलाउन थाले होइन। चराहरू पनि वसन्त ऋतुमा सबैभन्दा धेरै तिरबिर गर्छन् होइन।
अनेक प्रकारका पल्लवित भएका छन्, पुष्पित भएका छन्। त्यो एउटा उत्सव छ, उन्माद छ, सौन्दर्य छ। Now is the time तपाईँ पनि आफूलाई सर्वरङ्गी बनाउनुहोस्। तपाईँ पनि पुरा जसरी प्रकृति रङ्गिन छ तपाईँ पनि रङ्गिन बन्नुहोस् है।
आजबाट हरेक मान्छेहरूले आफूलाई सर्वरङ्गी बनाउने प्रण गर्नु होइन।
प्रण गर्नु पर्यो।
त्यसपछि परिस्थिति अनुसार चल्न सकियो।
प्रकृति रङ्गिन्छ।
सर्वरङ्गी भनेको परिस्थिति अनुसार चल्न सिक्नु पर्यो होइन।
दुईटा कुरा, प्रकृति रङ्गिन्छ नम्बर 1, तपाईँ पनि रङ्गिन बन्नुहोस् र याद राख्नुहोस् तपाईँ पद होइन, तपाईँ प्रतिष्ठा होइन।
नम्बर हजुर
पद भनेको प्रतिष्ठा भनेको it's all adopted, आउने जाने for some time, but you are प्रकृति, तपाईँ पनि प्रकृति हो।
आउने जाने, उदाउने अस्ताउने होइन। भनेपछि म चाहिँ स्थिर म हो नि चाहिँ होइन, म चाहिँ हुँ होइन। तर मेरो अब म भोलि अहिले तपाईँसँग वार्ता गरिरहेको छु, म यो पत्रकारिता पेसा भोलि नहुन पनि सक्छु नि त होइन, मेरो चाहिँ होइन।
दीपकजी एक कुरा बुझे पुग्छ, यो पद, यो प्रतिष्ठा, यो शान मान, यो केही क्षणको खेल हो, तर तपाईँ अन्त्यमा गएर प्रकृति हो।
हजुर।
तपाईँ प्रकृतिमय बन्नुहोस्।
किनभने बिलाउने त प्रकृतिमा गएर हो नि होइन।
सारा रङलाई
हाम्रो पूर्वीय सभ्यतामा कि चाहिँ समाधिस्थ गर्छन् होइन, खाल्डो खनेर प्रकृतिमै राख्ने भए, कि आगो लगाएर ध्वनिमा शरीर उड्छ होइन त।
प्रकृति हो। त्यही भएर यसैमा अर्को पनि कुरा छ, यसैमा अर्को पनि कुरा छ दीपकजी, तपाईँ प्रकृतिमय बन्नुहोस् भन्नुको अर्थ हो तपाईँ चाहिँ रङ्गीन बन्नुहोस्, बेरङ्गी नबन्नुहोस्, खुला सृजनशील हुनुहोस्, उत्साह, उत्सव।
सृजनशील हुनुहोस्, चेतनशील हुनुहोस् होइन।
आजभोलि डिप्रेसन भन्छन्, म अस्ति मात्र 2 दिन मात्र फर्केको अस्ट्रेलियाबाट, डिप्रेसन छ, फ्रस्ट्रेसन छ, नकमाएका मान्छेलाई त चलो केही खाना पाएन, डिप्रेसन भयो, श्रीमतीको लागि, श्रीमानको लागि, बुवाको लागि उपचार पुगेन, फ्रस्ट्रेसन भयो, छोरालाई छोरीलाई राम्रो स्कुलमा अथवा कतै पढाउन सकेन, के भयो, डिप्रेसन भयो, हस्पिटल लगाए बेला कुनै दुर्घटना घट्यो, के भयो कसो भयो, त्यो कहिलेकाहीँ that is accepted, that is accepted भन्नु पऱ्यो होइन।
हुन सक्छ होइन, लेखेको छ, तर सम्पूर्ण चिज छ तर पनि सन्तुष्ट छैन।
अब तर त सम्पन्न मुलुकमा अब
किन यो मान्छेहरूलाई किन यस
मलाई नसोध कहाँ, किनकि जीवन रङ्गीन भएन। They couldn't take it positively, wisely.
उसले पद, पैसा र प्रतिष्ठा, मैले तिनवटा पीमा जोडेर भने, पद, पैसा र प्रतिष्ठाले मान्छेलाई बर्बादीतर्फ लगिराखेको छ।
बरोबर, पद, पैसा, प्रतिष्ठा र त्यसैमा आजभोलि टिकटक भन्छन्, के भन्छन्, कसो भन्छन्, बेडरुममा गरिने दृश्यलाई बाहिर देखाउँछन्, प्रदर्शन, नक्कली कुरा, नक्कली कुरा।
प्रदर्शन पनि भनौँ, पद, प्रतिष्ठा, पैसा, अब प्रदर्शन, आजबाट प्रदर्शन पनि थप्ने होइन। ल भनेपछि मान्छेलाई अहिले
त्यही भएर तपाईँ स्वस्थ बन्नुहोस्, सरल बन्नुहोस्, जे छ त्यसमा तपाईँ रम्नुहोस्। भगवान्ले तपाईँलाई सबै कुरा दिएकै छन्। झन् त्यसमा पनि तपाईँ नेपाली मान्छे, तपाईँसँग दसैँ छ, तिहार छ, लोसार छ, छठ छ, माघी छ, तिज छ, सोमबार छ, मङ्गलबार छ, every day is a new day.
आज होली छ होइन,
आज यस्तो सुन्दर होली छ, रम्नुहोस्, सरल बन्नुहोस्।
अब चैते रामनवमी चैते दसैँ आउँदैछ, न्यु इयर आउँदैछ, नेपालीलाई त चाडबाड यो मनोरञ्जन गर्ने कुनै खाँचै छैन।
उल्ला यो त हाम्रो आउँदैछ, यही हो हाम्रो इन्टरनेसनल के अरे तपाईँको चाहिँ फेस्टिभल भनेको हाम्रो यही हो।
पुँजी,
हाम्रो भ्यालेन्टाइन भनेको पनि यही हो, वुमेन्स डे भनेको पनि यही हो, ह्युमन डे भनेको पनि यही हो।
सम्पत्ति,
यो आजभोलि ह्युमन राइट्स भन्दै त्यो मान्छेको पैसा खाँदै हिँड्छन् नि, मान्छेलाई टुप्पी काट्दै हिँड्छन् नि, यो ह्युमन राइट्सवाला कसैले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, राम्रोसँग सुन्नुलाई हुन त ह्युमन राइट्सको यो बजेट काटिदियो अरे भन्छन् उसले होइन, के अरे त्यो ट्रम्पले होइन, कता कता काटिदियो, खेल गर्नेहरूको खेल बन्द हुन लाग्छ अरे भन्ने सुनेको छु होइन।
युएसआइडीले
यो त कस्तो भने कि रामको पूजा गर्ने कहाँ? राम मन्दिरमा गएर। कृष्णको पूजा कहाँ?
कृष्ण मन्दिरमा,
कृष्ण मन्दिरमा। एक्जाम्पल, बुद्धको पूजा कहाँ? बुद्ध मन्दिरमा।
बुद्ध, छँदैछ,
हुन त जहाँ पनि छ, तर पनि पशुपतिनाथको पूजा कहाँ? हाम्रो पशुपतिनाथ मन्दिरमा, फर एक्जाम्पल।
मन्दिरमा,
तर मान्छेको पूजा कहाँ गर्ने?
मान्छेको पूजा कहाँ गर्ने यो कुरा मलाई मनमा,
मान्छेको पूजा आज सडकमा गर्ने, चौतारीमा गर्ने होइन। कुरा बुझ्नुभयो? होली मान्छेको पूजा रामको पूजा जत्तिकै, कृष्णको पूजा जस्तै, बुद्धको पूजा जस्तै, गोरखको पूजा जस्तै, सीताको, कालीको, दुर्गाको, ताराको, गणेशको पूजा जत्तिकै उत्तिकै महत्त्वपूर्ण हो।
हरेक मान्छेहरूको पूजा।
चौतारीमा हरेक मान्छे बाहुन भन्न पाइँदैन, नेवार भन्न पाइँदैन, गुरुङ मगर सतार भन्न पाइँदैन होइन, त्यो छुवाछुत गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, जातीय सामाजिक लैङ्गिक, no any kind of discrimination. मान्छेको पूजा गर्नुहोस्, भगवानको पूजा गर्न अथवा थोरै टिका लाउनुहुन्छ, मान्छेको मुखभरि टिका लगाइदिनुहोस्। आज चौतारीमा भगवान्लाई मन्दिरमा गए बेला त्यो भगवान शिवलाई जलधारा शिवप्रिया, भगवान गणेशलाई दुग्धधारा होइन चढाउनुहोस् तपाईँले। हो, आज पुरा मान्छेलाई बाल्टीका बाल्टी खनाइदिनुहोस्। एक्जाम्पल दिएको मैले।
ए अच्छा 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 अच्छा, भनेपछि सबै पखाल्ने चिज पनि रहेछ नि त होइन आज चाहिँ होइन।
यो होली आज होली भनेको मान्छेले मान्छेलाई स्वीकार्ने, मान्छेले मान्छेलाई त्यो होलीमा ओहो मान्छेलाई अब हामी त आजभोलि अलिकति विकृत गर्छौँ, जे पायो त्यो रङ हालिदिन्छौँ, जे पायो त्यो कुरा मिक्स गरिदिन्छौँ होइन।
मान्छेले मान्छेलाई सम्मान गर्ने,
त्यो गर्दै जाँदा सबैलाई प्रणाम गर्न चाहन्छु, यस्तो नगर्नुहोस्, होलीलाई बदनाम नगर्नुहोस् होइन भने त आज बिहान सबभन्दा पहिले घरमा मान्यजनसँग टिका लगाउनुहोस् होइन।
म अब अहिले गइसकेपछि कोटेश्वर शान्ति सेवा आश्रममा अहिले त बिहानै म यतापट्टि आएँ होइन, म जोगी मान्छे होइन, तर मेरा जोगी भन्नाले मेरो घर गृहस्थी छैन, तर मेरो भतिजो बस्छ होइन, बच्चा बच्चीहरू छन् भतिजाका होइन। अब उनलाई म आशीर्वाद दिन्छु।
तपाईँ गृहस्थाश्रममा प्रवेश गर्नुभएको मान्छे होइन, होइन?
म गृहस्थ होइन, म जोगी मान्छे, म चाहिँ नाथ परम्पराको जोगी, पुरा जीवन समाजको लागि सेवाको लागि मैले त्याग गरेको छु।
जोगी होइन?
अब त्यो बच्चा बच्ची आउँछन्, मसँग टिका लगाउँछन्, मैले उनलाई आशीर्वाद दिन्छु होइन, मिठो खानेकुरा केही होला, आशीर्वाद होला। अनि बल्ल उसले अब अरूसँग टिका लिने दिने, आज सानोको हो ठुलोको हो, जाति के हो, समुदाय के हो, सम्प्रदाय के हो, हिमाल पहाड तराई पूर्व पश्चिम, no any kind of barriers.
अब म आज यो मान्छे आज पूजा गर्ने, अब म आएँ, अब म एउटा
मान्छे पूजा गर्ने, मानव भन्दा ठुलो कुरा कोही छैन दीपकजी,
मानवभन्दा ठुलो छैन, म आजबाट मानवको पूजा गर्न सिकौँ।
मानवको पूजा गर्छ।
त्यही आज यो एउटा सन्देश हामी यहाँबाट यो दिँदैछौँ।
मान्छे बन्ने मान्छे पुज्ने कहिले हामी सिक्छौँ, देवी पुज्छौँ देउता पुज्छौँ, सधैँ सबै पुज्छौँ। मान्छे बन्ने मान्छे पुज्ने कहिले हामी सिक्छौँ। उत्तर चाहिँ आज होलीमा।
ल होइन, बडा चाहिँ सृजनशील र एकदम आध्यात्मिक ढङ्गले भनिदिनु भयो। अब म जोड्छु नाथ, जसले ध्यान, जति मान्छेहरू संसारमा अहिले हजुरले भन्नुभयो अहिले धेरै मान्छेहरू बिस्तारै ध्यानतिर प्रवेश गर्दैछन् होइन, जसले सुरु यो नाथ के हो, अब मलाई त्यो भनिदिनुहोस्।
अब नाथलाई पनि अब आज होलीको प्रसङ्ग भएको हुनाले गर्दा म तपाईँको होलीसँग जोड्न चाहन्छु। अब के भने संसारमा अहिले तपाईँको डिप्रेसन, फ्रस्ट्रेसन आदि मनोविज्ञान जुन समस्याहरू भयो डरलाग्दो रूपमा आयो। आफ्टर कोभिड झन् डरलाग्दो भयो।
आए
अहिले विश्वको समस्या भनेको हुरिकेन, टोरेन्टो आदि इत्यादि, सुनामी आदि, कोभिड सोभिड आदि इत्यादि विश्वको नम्बर 1 मा पर्दैन। पर्ने बेलामा जसलाई पर्यो उसलाई नम्बर 1 जस्तो लाग्छ, तर वास्तवमा चाहिँ विश्वको मेजर प्रब्लम भनेको मेन्टल डिसअर्डर, depression, frustration, anxiety, मान्छे खुस छैन अहिले।
उसलाई चाहिँ लाग्छ। अहिले मानसिक रूपमा मान्छे बहुत धेरै अस्वस्थ छन्, खुसी छैन होइन, कली कली जागेको भन्छ नि हो,
यो बहुत दुःखद कुरा हो। म अमेरिका, युरोप, अस्ट्रेलिया बराबर गइरहेको छु प्रवचन गर्न होइन, म हेर्छु त्यहाँका सम्पन्न मुलुकका मान्छेहरूलाई। हाम्रो नेपालमा त्यही छ, यसको मतलब हाम्रो नेपालमा छैन म भन्न चाहँदैन, तर अब अमेरिका, युरोप, अस्ट्रेलिया सम्पन्न मुलुकसित तुलना गर्नुपर्छ भने हामी नेपाल त अहिले पनि तपाईँको चाहिँ 20 सिट भएको बसमा सिट नपाए पनि हाँस्दै बसिराखेका हुन्छौँ, उभिराखेका हुन्छौँ, छैन भन्नुहोस् त ल।
सब थोक छ, सन्तुष्ट छैन मान्छे, बसिराखेको छ छ छ छ दुःखभित्र पनि हामी हाँस्न सक्ने जात हो यो,
20 सिटवाला बसमा मैले इक्जाम्पल दिएँ होइन, म अहिले पनि बसै चढ्छु आनन्दले, म आनन्दमा मान्छेले हेर्न चाहन्छु, हेर्छु त्यो मान्छे उभिराखेको छ, फोनमा मस्तीले कुरा गरिराखेको छ।
हाँसिरहेछ होइन,
अर्कै छ यहाँ चाहिँ तपाईँको ठेला चलाउने मान्छे पनि आफ्नै मस्तीमा छ, कुप्लुक्क खायो घुप्लुक्क सुत्यो, क्या राम्रो जीवन। त्यो के अरे त्यो महाकवि गरिब भन्छौ, महाकवि देवकोटा, सुखको मझै धनी मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। मेन पोइन्ट कहाँ छ? विलासको लालस दास छैन म, विलासको लालस दास छैन म।
छैन छैन भने त्यति छोडिदिने भने मान्छे सुखी भइहाल्यो होइन, सन्तुष्ट भइहाल्यो होइन।
अब यो कुरा भइहाल्यो भइहाल्यो। त्यसले गर्दा चाहिँ तपाईँको मूल प्रश्न जोड्दै जाँदा होलीसँग पनि तिमी रङ्गिन बन, बेरङ्गी नबन। संसार त यस्तै हो, कहिले उत्थान हुन्छ, कहिले पतन हुन्छ, कहिले रातो हुन्छ, कहिले कालो हुन्छ, कहिले हरियो हुन्छ।
पतन हुन्छ होइन, कहिले स्थिर हुन्छ होइन,
तिमी त्यो पुरातनवादी नबन, पाखण्डवादी नबन, आग्रहवादी नबन, अतिवादी नबन। No any extremism, every extremism is the seed of terrorism. तिम्रो अतिवादले तिमीलाई अन्त्यमा गर्छ त्यो आतङ्कवादमा लैजान्छ।
आतङ्कवादमा पुर्याउँछ, अतिवादले आतङ्कवादमा पुर्याउँछ मान्छेहरूलाई होइन।
क्लियर कट। कुनै पनि देशले दीपकजी, कुनै पनि देशले, कुनै पनि समुदायले, कुनै पनि पार्टी वा संस्थाले, जातिले I am the best भन्छ भने त्यो टेरोरिजमको सूत्रपात हो।
अब यही जोडे मैले अघि भने नाथको कुरा ल्याएर जोडे।
अब त्यही नाथलाई मैले जोड्न खोजेँ, कहाँ जोड्न खोजेँ भने कि हेर्नुहोस्, यो त संसार त रसमय छ होइन। वेदमा प्रसङ्ग आउँछ कि त्यो के हो, what is that? जसलाई अब साइन्सले quantum science, quantum consciousness, quantum self, quantum energy आदि भनेर व्याख्या गर्ने प्रयास गर्दैछ। अझै पनि साइन्टिस्टलाई थाहा छ कि यो व्याख्या पुगेन, यो व्याख्या पुगेन, यो अनुसन्धान पुगेन भन्ने उनलाई थाहा छ, तर गरिरहेका छन् है।
पुगेको छैन भने उनीहरू गरिराखेका छन्।
तर अहिलेसम्मको खोजमा उनले के भन्न थाले त, quantum consciousness, quantum energy, you know something. अब त्यो के हो भन्दा हाम्रो शास्त्रले कस्तो मजाको कुरा गरिदियो, त्यो भनेको त रस हो, रसो वै सह, त्यो रसमय छ, रसपूर्ण छ। भगवान कृष्णको रासलीला भन्छ नि, त्यो पनि त्यही हो। त्यो जुन तत्त्व हो त्यो के हो, के ही थाहा छैन, सी थाहा छैन।
त्यो कहिले भेटिया छैन, त्यो छ न त्यो छ, रसमय छ, तर कहाँ छ भने मान्छे हामी दौडिरहेका छौँ त्यो भेट्नलाई।
अहिले दीपकजी भर्खरमा क्षमा गर्नुलाई, म साइन्सको विद्यार्थी हो होइन, साइन्टिस्ट साथीहरूसँग मेरो भेटघाट हुन्छ, सत्सङ्ग हुन्छ, उनीबाट केही कुरा सिक्ने हो। बडा म संस्कृतको विद्यार्थी हो, म यहाँ संस्कृतमा पढेतम, संस्कृत संरक्षणार्थमेव मया सम्पूर्ण जीवनम समर्पितम, मम कृते संस्कृत भाषा नै सबै कुरा हो, संस्कृत भाषा एवं मम जीवनस्य लक्ष्यम।
तर हामीलाई पढाइएन, पढ्न दिइएन।
हामीलाई पढाइन। Now my point is, अहिले कुनै वैज्ञानिकले रिसर्च गर्दा के पायो भने कि यो ब्रह्माण्डमा त एक प्रकारको भाइब्रेसन छ, एउटा खोज त्यो छ, एनर्जी मात्रै छ ब्रह्माण्डमा त के स्थूल भन्ने कुरा केही पनि छैन।
भाइब्रेसन छ, छ,
एउटा खोज त्यो जुन वेदान्तले ब्रह्म सत्यम जगन मिथ्या भन्यो नि, नोबेल पुरस्कार पाएकोले होइन, विषय कसले दियो? हामीले दियौँ। ब्रह्म सत्यम
उनीहरूले अनुसन्धान गरे, विषय चाहिँ हामीसँग दिन्छौँ, उनीहरू अध्ययन अनुसन्धान गर्छन्, हामी चाहिँ ओम स्वाहा ओम स्वाहा मात्रै गऱ्यौँ हामीले पूर्वीय सभ्यतामा, होइन?
नोबेल पुरस्कार उनले पड्काउँछन्
त्यसरी पनि व्याख्या गरौँ।
नै, त्यति यसलाई त्यसरी नल्याउँ। यसलाई कसरी बुझ्नु पर्यो भने कि त ठिक छ, तपाईँले भनेको कुरा पनि ठिक हो। म त के भन्न चाहन्छु भनेको जुन मान्छेले संसार भनेको त केही पनि रहेन, it's all illusion होइन, there is something mysterious truth that is always eternal भनेर जुन दुईजनाकै तिनजनाले संयुक्त रूपमा नोबेल पुरस्कार पाए त जापान अमेरिका कहाँ जस्तो लाग्छ न मलाई, जे जो ती आधुनिक वैज्ञानिक ऋषिहरूलाई पनि मेरो प्रणाम छ। तर म के कल्पना गर्ने मान्छे भने एक दिन यस्तो आउनुपर्छ, ब्रह्म सत्यम जगन मिथ्याको कन्सेप्टलाई लिएर, इमान्दारिताको कुरा गरौँ न, ब्रह्म सत्यम जगन मिथ्याको यो कन्सेप्टलाई लिएर रिसर्च गरेर नोबेल पुरस्कार पाउने मान्छेहरूले पनि यो पुरस्कार त मैले पाएँ, तर यो पुरस्कारको मूल भागी त सनातनी हुन् भनेर मरणोपरान्त दिन्छ नि। याद तपाईँलाई?
दिन्छन्, मरणोपरान्त दिन्छन्।
कुरा क्लियर भयो? मरणोपरान्त पुरस्कार नोबेल पुरस्कार दिएको जस्तै पश्चिमी वैज्ञानिकहरूले त्यो छाती खोल्न सक्नुपर्छ। मैले लिएँ तर यो त सनातनीहरूले, यो त नेपालले पाउने, उहाँहरूलाई अर्पण हो, मलाई होइन भने जस्तै।
यसको खास चाहिँ पाउनुपर्ने चाहिँ उनीहरूले हो। म उहाँहरूलाई अर्पण, म मार्फत उहाँहरूलाई अर्पण गर्छु।
अब म तपाईँको कुरामा आएँ, जसरी भाइब्रेसन छ भनेको जस्तै अर्को रिसर्चले के ल्यायो भने कि सारा ब्रह्माण्डमा त कुनै तरल तत्त्व छ रे, कुनै रसमय तत्त्व छ रे। ब्रह्माण्ड जुन जेलिएका छ नि, हाम्रो शरीरमा जुन त नसा जोडिएका छन् नि, नसामा त कुनै कुरा तरल बगिरहेका छ नि पास होइन। हुन त वैज्ञानिकले अहिलेसम्म शरीर के हो यसलाई पनि एक्ज्याक्टली डिफाइन गर्न सकिरहेका छैन।
छैनन्।
जसरी जो हाम्रो मोटो, मैले मोटो भाषाको कुरा गरेँ, म साइन्टिस्ट होइन है, जसरी हाम्रा नसा नदीका तरल तरङ्ग, नसा नदीका तरल तरङ्ग मन्दिर आफू अपार भनेको जस्तै यहाँ जसरी सारा शरीरमा nerve system, neuro system, neurons प्रभावित छन्, त्यहाँ तरल तत्त्व छ नि, ब्रह्माण्ड पनि त्यही कुनै रस कुनै तरल तत्त्व छ।
छ भन्छ। छ
यानि कि ब्रह्माण्ड पनि मात्र रस रहेछ।
छ
यो ईश्वर तत्त्व जुन हामी भन्छौँ नि, ईश्वर तत्त्व आदि तत्त्व, कसैलाई ईश्वर शब्द पनि मन नपर्ला आधुनिकवादीहरूलाई, आधुनिकवादी भनाउँदाहरूलाई, आधुनिकवादी भनाउँदालाई ईश्वर शब्दसँग एलर्जी छ भने पनि कुनै एउटा यस्तो सत्ता छ, कुनै यस्तो एक्जिस्टेन्स, कुनै एउटा यस्तो infinite energy, infinite existence, infinite त्यो एउटा कुनै तत्त्व छ, एब्सोल्युट कुनै छ, हो त्यो चाहिँ रसमय छ।
अँ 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 अँ
हामी त्यो रसको आज आनन्द लिने होली हो।
अँ
त्यो रस कस्तो हो? अब तपाईँको प्रश्नमा आयो, त्यो रस कस्तो हो?
अँ
नाथ हो, न अथ।
अँ
रस कसले बनायो, कहिले बनायो, कहाँ बनायो, कहिले जन्मियो, त्यो प्रकट भएको होइन, त्यो न अथ नाथ।
अँ अँ अँ
त्यही भएर शिवको शिव पशुपतिनाथ, गोरखनाथ, आदिनाथ, भैरवनाथ भनेको जस्तै त्यहीमा बौद्धनाथ, स्वयम्भूनाथ, सारा नाथ, मच्छिन्द्रनाथ, दाङको रतननाथ सारा आए होइन, आदिनाथ।
अँ मच्छिन्द्रनाथ। अँ
त्यो जुन अथ हो नि, यो ब्रह्माण्डीय जुन तपाईँको अस्तित्व हो, ब्रह्माण्डीय अस्तित्वको पहिलो शब्द नाथ हो।
अँ अथ अँ अँ
ब्रह्माण्डीय अस्तित्वको युनिभर्सल एनर्जीको, युनिभर्सल कन्सियसनेसको अर्को शब्द नेति हो।
ओके अँ
नाथ शब्दको एकछिन, नाथ शब्दको प्रयोग चाहिँ आगम परम्परामा बढी भयो, ध्यान दिनुहोस् है।
भयो। अँ अँ
नाथ शब्दको प्रयोग चाहिँ आगम परम्परामा बढी भयो, शैव परम्परामा।
अँ अँ
नेति शब्दको प्रयोग चाहिँ तपाईँको निगम परम्परामा बढी भयो।
नि
नाथ भएपछि नेति न इति, यसको इति पनि छ, it has no any ending point.
अँ निगम अच्छा। अँ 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 अब
वेदले त्यही भएर नेति नेति छुया छुया के के हो के हो त्यो हाम्रो त्यो के अरे त्यो स्वस्थानीमा अनिर्वचनीय के हो के हो हजारौँ जीवा भएको शेष नागले वर्णन गर्न नसक्ने।
नागले पनि वर्णन गर्न नसक्ने भनेर भनिन्छ त्यहाँ होइन? म एउटा जिब्रो भएकोले कसरी वर्णन गर्न सकुला भनिन्छ नेति।
बस त्यही हो नेति नेति।
अब यही जोड्छु, नाथ र नेपाल, अब यसको व्याख्या गरिदिनुहोस्, यो जोडिन्छ। पृथ्वीनारायण शाहसम्म आउँछु अहिले।
अब नाथ र नेपाल त के छ भने हेर्नुहोस्, अब यो नेपाल आदिनाथ हैन, भगवान शिवको देश हो, शिवको डमरू बजेको देश हो, भगवान शिवले माता पार्वतीले तपस्या गरेको देश हो, विश्वको सर्वप्राचीन देश हो। त्यही आदिनाथको परम्परामा, त्यही शिवको परम्परामा अहमेवास्मि गोरक्षो मद्रूपम तन्निबोधत योग मार्ग प्रचाराय मया रूपमिदं धृतम। जसरी भगवान विष्णुको अवतार रामकृष्णको रूपमा अनेक रूपमा भए, ठिक त्यस्तै भगवान शिवको अवतार अहमेवास्मि गोरक्षो गोरखनाथ।
हजुर, गोरखनाथ एउटा अवतार होइन त, यसरी लानु पर्यो होइन?
र तिनी गोरखनाथ नेपालमा समय समय प्रकट भए। तिनी गोरखनाथ मृगस्थलीमा आफ्ना गुरु मच्छिन्द्रनाथ आएको बेलामा प्रकट भए हैन। यत्र गोरक्षनाथेन, काठमाडौँ पशुपतिको माथि यत्र गोरक्षनाथेन मेघमाला सनीकृता त्यहाँ प्रकट भए।
यो मृगस्थली भने हामी पशुपतिमा।
तिनै तपाईँको फेरि के अरे चाहिँ गोरखनाथ तपाईँको गोर्खामा, त्योभन्दा पहिला जो उता जाउँ न दाङमा तपाईँको रत्ननाथ मन्दिरमा 1300 वर्ष पहिले दाङ चौगेरा घोराईमा तपाईँको चाहिँ 1300 वर्ष पहिले प्रकट भए। रत्न परीक्षकलाई आशीर्वाद दिए, राजा रत्न परीक्षकलाई, उनी सिद्ध रत्ननाथ भए, उनलाई पात्र दिए, पात्र देवता भनिन्छ त्यसलाई, अमृत पात्र दिए हैन, आशीर्वाद दिए। अनि तिनै गोरखनाथ जो भगवान शिवावतार गोरखनाथ, यसको पुरा नाम यसरी भन्नुपर्छ, शिवावतार गोरखनाथ, शिवावतार गोरखनाथ, हजुर शिवावतार गोरखनाथ, एक्ज्याक्टली त शिवावतार गोरखनाथ गोर्खामा प्रकट भए।
शिवावतार गोरखनाथ, यसको हामी गोरखनाथ मात्रै भन्छ, शिवावतार गोरखनाथ होइन, आजैबाट।
त्योभन्दा पहिले तपाईँको लमजुङमा प्रकट भए, द्रव्यशालाई उनले चाहिँ खिर खुवाए। त्यसपछिको फेरि प्रसङ्ग ठ्याक्कै 300 वर्ष पहिले, आज कति अब 303 पुरा भयो र कति भयो होइन, यस्तै के छ 303 कति पुरा भयो।
हजुर,
त्यहाँ चाहिँ पृथ्वीनारायण शाहलाई दही खुवाए, जाऊ तिम्रो जहाँ जहाँ पाइला पर्छ त्यहाँ त्यहाँ तिम्रो विजय हुनेछ। यो त के छ भने कि शक्तिले पनि, सत्ताले पनि, अस्तित्वले पनि धर्म बचाउने, सत्य बचाउने, न्याय बचाउने, जसरी त्यो हिरण्यकश्यपको वधको लागि के गर्ने के गर्ने, यसो पनि भएन उसो पनि भएन, केही पनि भएन, लौ त्यसो भए हिरण्यकश्यपकै घरमा हिरण्यकश्यपको तेजो वध गर्ने प्रहलाद जन्माइदिनु पर्यो भनेर सत्ताको एउटा खेल हुन्छ।
खेल हुन्छ होइन।
के
नेपालमा पनि त्यो अवस्था सिर्जना हुँदै गएको देखिन्छ। अब अहिले पृथ्वीनारायण शाहले नाथले आशीर्वाद दिनुभयो, तपाईँलाई म अहिले आज हात जोड्नु त तपाईँ आफ्नो गृहस्थ आश्रममा प्रवेश नगरे मान्छे होइन, समाजलाई सुधार्न, समाज सुधारकको रूपमा पनि तपाईँलाई यहाँलाई लिन सकिन्छ।
अब यहाँ त फेरि पृथ्वीनारायण शाहलाई आशीर्वाद दिए, जाऊ धर्म रक्षा गर।
पृथ्वीनारायण शाहले गोरखनाथको आशीर्वादले मुलुक एकीकरण गर्नुभयो, तर आज पृथ्वीनारायण शाहलाई यहाँ बदनाम पात्रका रूपमा उभ्याउने अभ्यास त व्यापक भइरहेछ नि, यो के हो? यसको भित्रको चलखेल, यसको भित्रको कारणहरू के हो भनिदिनुहोस् न अलिकति, के लाग्छ तपाईँलाई?
यसमा दुई तिनवटा कुरा छन् दीपकजी, हजुर
तपाईँ त पृथ्वीनारायण शाहको गुरुको वंशज भएकाले मैले आज यो कुरा भने
यसमा दुई तिनवटा कुरा छन् दीपकजी। अब के छ भने हाम्रो एजुकेसन सिस्टममा पनि हामीले हाम्रा कुरा पढाउन सक्ने हिम्मतै गरेनौँ।
पनि नयाँ शिक्षाका नाममा हाम्रो पूर्वीय सभ्यता, हाम्रो सभ्यतालाई ध्वस्त बनाइयो।
हामीले विदेशीले जे लेखिदिए त्यही पढ्ने पढाउने काम भयो। अहिलेसम्म पनि युनिभर्सिटीको कोर्समा हैन हाम्रो आर्यावर्तको संस्कृतिको बारेमा, हाम्रो सनातन संस्कृतिको बारेमा, हाम्रो इतिहासको बारेमा, हाम्रो नेपालको मौलिक रैथाने वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, हाम्रो नेपालको बोन परम्परा, नेपालको प्राकृतिक सनातन माटो परम्परा, मस्टो परम्परा, कुल परम्परा, मूल परम्पराको बारेमा अहिले पनि पढाइँदैन हाम्रो नेपालमा।
छैन, पढाइँदैन हामीलाई होइन?
हाम्रो एउटा सबभन्दा पहिले एजुकेसन सिस्टमै सबभन्दा पहिले डरलाग्दो छ, डरलाग्दो बनाइएको छ, उल्टा बनाइएको छ, नम्बर 1। अब नम्बर 2, अब बिचरा नेपालमा अब के छ भने कि बिचरा नेताहरू पनि सबै चाहिँ अर्काले बनाएको एजेन्डामा हिँडिरहेका छन्। अघि मैले भने नेपालको मूल एजेन्डा त दिव्योपदेश न हो, नेपालको मूल घोषणापत्र दिव्योपदेश न हो।
ओहो, त्यो दिव्य उपदेश कसैले पढ्दैनन् होइन?
दिव्योपदेश त हाम्रो संविधान हो, हाम्रो राष्ट्रिय संविधान हो हैन।
अँ अँ अँ
तपाईँ जुन पार्टीको होस् न, तपाईँको जति तारा होस् न, तपाईँको जति हँसिया हथौडा होस् न, हिम्मत गर्दैनन्।
अँ अँ
फेरि अब राष्ट्रवाद भन्छन्, के के भन्छन्, राष्ट्रवाद भन्छन् सबभन्दा पहिला आफ्नो भाषा सुधार न हैन।
अँ
त्यो काङ्ग्रेस भन्ने शब्द किन चाहियो? काङ्ग्रेसको के नेपाली अनुवाद थिएन र?
अँ अँ के हुन सक्छ काङ्ग्रेसले?
आउ न, हामी दिन्छौँ नि तिमीलाई हैन, हामी दिन्छौँ नि। अब त्यसमा नजाउँ, अहिले जे पनि हुनसक्छ, हामी त सक्छौँ नि।
अहिले नजाउँ होइन? अँ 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 अँ
प्रजातन्त्र भने भइहाल्छ नि, अरू कुरा किन चाहियो त? सोझै भने भइगयो नि त, सोझै प्रजातन्त्र भनेको राखे भइगयो नि।
अँ
एमाले भन्छन्, माले भन्छन्, काले भन्छन्, भाले भन्छन् हैन। पहिले आफूलाई सुधार न हैन।
अँ
तपाईँको टाई सुट लगाएर राष्ट्रियता कुरा गर्न सुहाउँदैन हैन।
सुहाउँदैन होइन?
दुनियाँलाई जहिले पनि
वस्त्र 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 पनि त्याग्नु पर्यो आजबाट नेताहरूले होइन?
त्याग्नु पर्यो। फेरि म त्यतिसम्मको, फेरि म त्यस्तो जोगी पनि होइन कि तपाईँले के अरे टाइसुट लगाउँदैमा तपाईँ खतम भयो, टोपी नलगाउँदा तपाईँ खतम भयो म भन्न पनि त्यो पनि म चाहँदैन।
अँ
तर तपाईँसँग टोपीलाई सम्मान गर्न सक्ने हिम्मत छ। मैले भनिहालेँ, म 2 दिन मात्र भयो अस्ट्रेलियाबाट आएको, हरेक एयरपोर्टमा उनले त यो माला फुका भन्छ, यो पनि फुका भन्छ, त्यो के अरे सेक्युरिटीमा तपाईँ आफै अस्ट्रेलिया धेरैबाट गइसक्नु भएको छ होइन भन्छ।
अँ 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 सेक्युरिटी अँ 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 अँ
मैले फुकाउँछु, तर मैले भन्छु this is my culture, this is my religion
अँ अँ
भन्छु।
अँ
कयौँ ठाउँमा चाहिँ आँखामा हालेर भन्छु, I to I भन्छु मैले।
अँ अँ
मलाई थाहा छैन नेपालको नेताले के गर्छ, मलाई के म नेपाली हुँ, मै नेपालको सर्वश्रेष्ठ हुँ, मै नेपालको मुकुट हुँ, मै नेपालको शान हुँ, मै नेपालको स्वाभिमान हुँ, मै नेपालको प्राण हुँ भने मलाई चाहिँ थाहा छ
अँ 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 तेरो तेरो तिम्रो तिम्रो कानुन मान्छु, तर यो चाहिँ मेरो रिलिजन हो, मेरो आस्था हो, यसमा पनि सम्मान गर।
भन्छु। मैले I to I भन्छु, टोपी this is my culture, this is my religion भनेपछि कोही चाहिँ चुप्प लाग्छन्,
अँ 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 अँ
गर्छन्, यताउता हेर्छन्, एक लाख हेर्छन्, इसारा गर्छन्, कहिले ओके भन्छ।
अँ
कुनै ठाउँमा चाहिँ सरी सर भन्छन्, देखाइदिन्छु, लगाउँछु। म तपाईँको मेरो टोपीलाई बास्केटमा राख्दैन,
अँ
मेरो श्रीपेच हो यो।
भनेपछि हरेक मान्छेहरूले यो सम्मान गर्न सिक्नु पर्यो होइन?
यो प्रतीकात्मक कुरा हो।
त मैले जोडेँ पृथ्वीनारायण शाहलाई जुन खालको राज्यबाट सम्मान दिनु पर्थ्यो होइन, जुन खालको आस्थाका धरोहरका रूपमा विकास गर्नु पर्थ्यो होइन,
अब अस्ति तपाईँको अस्ति पृथ्वी जयन्ती एकता दिवस विदा नै दिएनन् नि। त्यही भएर त के छ भने कि हामीले हाम्रो नेपालको मूल कुरालाई, नेपालको इतिहासलाई, हाम्रो नेपालको मूल पहिचानलाई हामी बिकेका छौँ।
ढिलो गरे
हामी त के भने विदेशी विधामा, विदेशी बुँदामा, विदेशी विचारमा, विदेशी बिउमा, विदेशी विधा, विदेशी बुँदा, विदेशी विचार, विदेशी बिउ, यानि कि जसले जति जे भने पनि, जसले जति मान्छे मारेर प्रधानमन्त्री भए तापनि, जसले जतिसुकै ठुलो म यति वर्ष जेल बसे भने तापनि उसले सर्टेन कुरा बोल्न सक्छ।
विचार
सर्टेन कुराभन्दा माथि गएर बोल्ने बित्तिकै उसको ज्यान जान्छ, बिचरा पार्टीको मान्छे कुनै हैसियतै छैन।
ए भनेपछि उहाँहरू चाहिँ आफ्नो खास कुरा के बोल्न सक्नुहुन्न होइन, किनभने
त्यो जनतालाई भ्रम गर्नको लागि राष्ट्रियता यस्तो उस्तो, गरिबलाई उ गर या गर वा गर भन्नुहुन्छ, तर सर्टेन कुरा बोल्नको लागि उहाँको आत्मा जुन दिन उहाँहरू त तयार, त्यो भित्रबाट पूर्ण निर्मल, बरु म मर्छु, म मरे पनि मेरो देश बाँचिरहोस्। एउटा कुनै नेता होइन, ड नाम सम्झिनुहोस् आफै सबैले, ती 5 जना नेता म भन्ने, ती 5 जना नेतामध्ये एकजनाले पनि म सत्य बोल्छु बरु म मर्छु भन्दै हुन्छ नि।
नाम मम भनौँ हाम्रो
दधिची चाहिएको छ क्या, यादा दधिची, दधिची मेरो हड्डी लैजाऊ, मेरो छाला लैजाऊ, मेरो रगत लैजाऊ, मेरो सर्वस्व लैजाऊ, त्यो दधिची बन्ने नेता खै।
ए अब दधिची ऋषिको आवश्यकता छ हामीसँग अब यहाँ। अँ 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 अब के मुलुक यथास्थितिमा यो नाथ परम्परा पृथ्वीनारायण शाहको मूल मर्ममा हामी अब नफर्किनको विकल्प छैन होइन? जति ढिलो गर्छौँ त्यति मुलुक बर्बादीतर्फ जान्छ। त्यसो भए
अब के छ भने कि तपाईँको आज होलीको दिन सबैलाई सम्मान गर्दै मिठो कुरा गरौँ। होली भनेको सप्तरङ्गी टीका हो, कुनै पनि रङलाई बहिष्कार छैन है।
बहिष्कार छैन होइन? तलमाथि हुन सक्छ, रङ यिनीहरू लाउ, यसको मुनि यो लाउ, यसको मुनि यो लाउ भनिएको छैन नि होइन?
सबैलाई स्वीकार गर, सबैलाई नमस्कार गर, चौतारीमा बस, सडकमा जाऊ, दोबाटोमा जाऊ, get out of the room, कोठादेखि बाहिर जाऊ, मान्छेले मान्छेलाई सम्मान, बस आज आजाद बन, मान्छेले मान्छेलाई सम्मान गर।
आजाद बना आज।
यानि कि अब हाम्रो पालो आयो भन्ने कुरा केही पनि छैन, अब मेरो पालो आयो भन्ने कुरा केही छैन होइन। अनि फलानु आयो अब हाम्रो पालो रे, अर्को पार्टी आयो फेरि अब हाम्रो पालो रे। हाम्रो पालो भन्ने छैन, यो देश बनाउने पालो हो, जालो तोड्ने हो।
देशको पालो।
विदेशीले बनाइदिएको जालो छ नि दीपकजी, विदेशीले बनाइदिएको जालो, विदेशी चाहन्छ नेपालमा लडाइँ भइरहेकोस्, नेपालमा चक्काजाम भइरहेकोस्, नेपालमा नाकाबन्दी भइरहेकोस्, नेपालमा मान्छे आपसमा लडिरहेको हुन्, उनलाई विकासको बारेमा, निर्माणको बारेमा, सिर्जनाको बारेमा, सद्भावनाको बारेमा, संरचनाको बारेमा, समुन्नतिको बारेमा उसलाई सोच्ने फुर्सदै नहोस्। उसले केही न केही एजेन्डा फ्याँकिदिइराख्छ, हामीलाई लडाइराख्छ, अनि कहिले कसले जित्छ कहिले कसले जित्छ।
दिइरहोस् होइन?
त्यो विदेशीले चाहिँ जो जित्दा पनि उसलाई फाइदा छ।
त फलानु
फेरि
फाइदा छ फेरि, त फलानु जातिको, फलानु धर्मको, त फलानु पक्षको होइन?
यस्तो खेल खेलाउँछ दीपकजी। विदेशी जो एजेन्ट हो नि, अत हो नि, त्यो अत अदृश्य, अदृश्य अधार्मिक, अदृश्य अधार्मिक, अराष्ट्रिय अराजक अपराधी तत्व,
अन्तर्राष्ट्रिय तत्त्व, अदृश्य तत्त्व, अपराधी तत्त्व, त्यसले
अदृश्य अधार्मिक अराष्ट्रिय अराजक अपराधी तत्वलाई जसले जित्दा पनि उसले फाइदा लिन्छ, उसलाई भएर उसलाई सब हाम्रो देश हार्दैछ, हाम्रो विश्वास हार्दैछ, हाम्रो सङ्कल्प हार्दैछ।
फाइदा उसैलाई भइरहन्छ, हार्ने चाहिँ फेरि निरन्तर। हामी भइरहन्छौँ होइन, हाम्रो देश हार्दैछ। अब के हामी यथास्थितिमा
त्यही भएर चाहिँ पालो अब हाम्रो भन्ने कुरा छैन, यो जालो तोडौँ। हाम्रो यो नेपाल भनेको सत्य सनातन हिन्दू धर्मवाला देश हो, हैन। सत्य सनातन हिन्दू धर्म जसभित्र हाम्रो समग्र ओमकार परिवार, वैदिक, बौद्ध, जैन, सिख, किराँत, बोन आदि हाम्रो माटो परम्परा, मस्टो परम्परा, कुल परम्परा, मूल परम्परा आदि सबै प्राकृत परम्परामा बाँचेका छन्। सबैलाई समष्टिमा लिएर जाउँ, नेपालको मूल पहिचानलाई चिनाउने गरी, हैन, वैदिक सनातनी राष्ट्रका रूपमा, हैन। त्यो शब्दको बारेमा म चाहिँ जोगी मान्छे, म शब्दको बारेमा हिन्दू सनातन राष्ट्र भन्ने कि सनातन हिन्दू राष्ट्र भन्ने कि के भन्ने यस्तामा चाहिँ हैन हैन कुन रूपमा जाने हो, हामी जाउँ, हैन।
तर यो मुलुक त अहिले धर्मनिरपेक्ष छ नि, तपाईँ र मैले कुरा गरेँ त्यो चाहिँ हाम्रो त्यसबाट चाहिँ फर्किनुपर्छ। अब धर्मनिरपेक्षबाट चाहिँ तपाईँ
धर्मनिरपेक्षबाट फर्किनुपर्छ, हैन।
लु भनिदिनुहोस् खुलेर।
आज होलीको दिनमा आज हामी होलीमा केन्द्रित भए पनि हुन्थ्यो, धर्मनिरपेक्षबाट फर्किनै पर्छ। हाम्रो मूल त्यो राज संस्थाको परम्परामा पनि फर्किनै पर्छ।
भनेपछि अब अहिले यो आन्दोलन भइरहेछ तपाईँको पनि यसमा समर्थन हो? राजा फर्काउनुपर्छ भन्ने अहिले गरिरहेछन् नि आन्दोलन।
राजा फर्काउनु पर्छ भन्ने एउटा संस्था हो, एउटा शब्द हो, राज संस्था फर्काउनु पर्छ अर्को शब्द हो।
ए भनेपछि राज संस्थाको पक्षमा तपाईँ हुनुहुन्छ, राजाको होइन
अब त्यसरी पनि नभनौँ, म फेरि जोगी मान्छे, कुरा बुझ्नुभयो।
नभनौँ होइन?
यहाँ मान्छेलाई आजभोलि शब्दमा बढी विद्वत्ता गर्ने मान्छेको छ। म चाहन्छु नेपालको पहिचान फर्किनुपर्छ, नेपालको अस्तित्व फर्किनुपर्छ, नेपालको पहिचान फर्किनुपर्छ, नेपालको अस्तित्व फर्किनुपर्छ, नेपालको सुरक्षा फर्किनुपर्छ, नेपालको गौरव फर्किनुपर्छ, नेपालको महिमा फर्किनुपर्छ।
भनेपछि सोझै तपाईँले भन्नुभयो।
नेपाल कस्तो हुनुपर्छ, नेपाल जस्तो हुनुपर्छ। त्योमा राजा हुन्छ र नेताहरू पनि हुन्छन्, त्योमा राज संस्था हुन्छ, पार्टीहरू पनि हुन्छन्, त्योमा तपाईँको चाहिँ हिन्दू राष्ट्र हुन्छ अथवा चाहिँ हिन्दू पहिचान सहितको सर्वधर्म सहितको तपाईँको सनातनी वैदिक राज्य हुन्छ, सनातनी वैदिक हिन्दू अधिराज्य हुन्छ, सनातनी राष्ट्र हुन्छ, के हुन्छ होइन त्यो हुन्छ।
सनातनी वैदिक राष्ट्र होइन?
अनि त्यस अन्तर्गत फेरि सबैलाई पनि यो सबको शरण बलियो जङ्गी निशान हाम्रो, हामी त त्यो मध्येका हो नि।
खाना हाम्रो
पृथ्वीनारायण शाहकै पालामा मुसलमान पनि बोलाएका हो नि, सबैलाई कसैलाई चाहिँ असुरक्षा हुँदैन। यस्तो खालको तरिकाको हाम्रो पालो होइन, जालो तोड्ने किसिमको तरिकाले हामी जानुपर्छ यो नेपालको। किनकि कारण छ दीपकजी, मैले अघि नै भने वैदिक राष्ट्रिय झन्डा कहाँ छ? नेपालमा मात्रै।
विश्वमा कहीँ छैन।
वैदिक विधा कहाँ छ? नेपालमा मात्रै। हेर्नुहोस् है, वैदिक चाडपर्व कहाँ छन्? नेपालमा मात्रै। भनेको जस्तै यो वैदिक राज्य व्यवस्था कहाँ छ?
भनेपछि त्यो पनि हामी केहीमै कायम गर्नुपर्छ।
किन गौरव नगर्ने? वैदिक राज्य व्यवस्था हामीसँग छ, वैदिक राज संस्था हामीसँग छ, वैदिक शासन पद्धति हिन्दू राष्ट्र हामीसँग छ। हाम्रो नेपाल तपाईँको चाहिँ हिन्दू संरचनामा बाँचेको होइन, त्यही हिन्दूभित्र समग्र बाँचेको, सनातन बाँचेको, ओमकार परिवार बाँचेको, बौद्ध जैन सिख बाँचेको, त्यो सनातनका कुरालाई सारा किराँत प्रणाली बाँचेको, त्यसलाई किन हामीले सबै मुन्दुम, यो त नेपाल त वेदवाणीको देश हो, बुद्धवाणीको देश हो, गोरखवाणीको देश हो, मुन्दुम वाणीको देश हो, होइन?
किराँत होइन, बोनहरू बाँचेको, मस्टोहरू बाँचेको होइन?
त्यो भएर कानुनी रूपमा लेख्ने बेला के लेख्ने? त्यो कानुनका मित्रहरू सबै बसेर, विद्वान गुरु पण्डित बसेर गरौँला, होइन?
छलफल गरेर चल्छ।
मलाई पनि बोलायो भने बसेर त्यो बेलामा त्यही रूपमै कुरा गरौँला।
गरौँला।
तर हामीसँग चाहिँ मूलमा फर्किने बाहेक नेपाल भनेको त ईश्वरले बनाएको चार किल्ला रहेछ, यो असली हिन्दुस्थाना हो, त्योमा फर्किने बाहेक मेरा साना दुःखले आर्जाको मुलुक होइन। सबैलाई चेतना भया त्यो पृथ्वीनारायण शाहको आफ्ना आफ्नो वाह आफ्ना कुल धर्म, आफ्ना कुल धर्म नछाड्नु, गीतामा त्यो भनेको छैन, कुल धर्म सनातन।
आफ्नो कुल धर्म नछोडा पनि भने नछाड्नु भनेको छ।
र म नाथ परम्पराको जोगीको नाताले म के भन्छु, यो पृथ्वीनारायण शाहको आवाजभित्र गोरखनाथको आशीर्वाद हो। किनकि नेपालको रक्षा गरेको खुकुरी शक्ति र दैवी शक्तिले हो। मात्र खुकुरीले तोपलाई, मात्र खुकुरीले मेसिन गनलाई, मात्र खुकुरीले सारा विश्वका आधुनिक हात हतियारलाई परास्त गर्न सक्दैन। तर जब खुकुरी चम्क्यो, यसरी चम्क्यो, अङ्ग्रेजहरू पागल भए, अङ्ग्रेजहरू अन्धा भए। किन? त्यो खुकुरीको पछाडि दैवी शक्ति थियो।
शक्ति थियो होइन, त्यहाँ शक्ति थियो।
गोर्खालीकी भगवती मनकामनाले ए यो गोरखनाथ, जय जय गोरख, जय जय काली। त्यो खुकुरी खुकुरी थिएन, त्यो त के थियो?
भनेपछि अब दिव्य प्रदेशलाई हाम्रो मूल संविधान मर्म बनाएर
त्यो त के थियो? नाथहरूको भाषामा एस आदेश एस उपदेश।
लाई कायम गरेर पृथ्वी आदिम एउटा चाहिँ सनातनी मुलुक बनाउनका लागि हामी अब अगाडि बढौँ।
फेरि यसै पनि नेपालको फेरि तपाईँको प्राकृत परम्परामा नेवार परम्परा भन्नुहोस्, सबै परम्परा भन्नुहोस्, तपाईँको चाहिँ होइन तपाईँको जुन चाहिँ यहाँको माठो परम्परा जुन भन्नुहोस्, त्यहाँ भैरवनाथको सबको उपासना गर्न सबभन्दा बढी चलन छ। त्यो भएर यो नाथ परम्परा भनेको भैरवनाथ, गोरखनाथ, मच्छिन्द्रनाथ, पशुपतिनाथको परम्परा हो। हामी त्यसमा जानुपर्छ र त्यसमा गएर हामीले फेरि हाम्रै नेपालको स्वाभिमान बचाउने खालको सबै नेताहरूलाई पनि स्पेस दिने गरी, सबै पार्टीहरूलाई पनि स्पेस दिने गरी, प्रजातन्त्रको कस्तो प्रजातन्त्र, रामले धोबीलाई पनि सम्मान दिने गरी
उन्नत उन्नत प्रजातन्त्र भन्नु पर्यो त्यसलाई, होइन?
समुन्नत नेपालको प्रजातन्त्र यस्तो हुन्छ जहाँ चाहिँ राजा प्रजासँगै हिँड्छन्, राजा प्रजाले मिलेर जनकल्याण गर्छन्, जहाँ धोबीले पनि आफ्नो कुरा राख्ने मौका पाउँछ।
समुन्नत।
यस्तो राम राज्य हाम्रो त त्यो हो नि परिकल्पना। हाम्रो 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 राज्य व्यवस्था, हाम्रो वैदिक राज संस्थाको जुन व्यवस्था हो नि, त्यो वैदिक राज संस्थाको व्यवस्थामा सबैलाई
त्यो सम्भव छ? यो मैले अन्तिम प्रश्न गरेँ, त्यो सम्भव देख्छ?
असम्भव किन छ? असम्भव किन छ? 17,000 मान्छे मार्न सम्भव छ? दुनियाँलाई लुट्न, मार्न, काट्न सम्भव छ? तपाईँको कति वर्षमा कतिवटा के अरे सरकार बदल्न सम्भव छ भने झन् तपाईँको संरचनाको गीतहरू गाउनको लागि होइन सय थरी गोडा एउटै चाल गाह्रो छ, सय थरी बाजा एउटै ताल गाह्रो छ, हिमाल पहाड तराई जोड्ने के गाह्रो छ? किन सम्भव छैन?
भनेपछि आज होलीमा त्यही शुभकामना तपाईँ दिन चाहनुहुन्छ।
कुनै पनि अमेरिकन शक्ति, कुनै पनि युरोपियन शक्ति, कुनै पनि दक्षिणी शक्ति, कुनै पनि उत्तरी शक्तिले हाम्रो सङ्कल्पको सामु हाम्रो बाटो रोक्न सक्दैन। हामी स्पष्ट हुनु पर्यो, हामी न उत्तरको विरोधमा छौँ, न दक्षिणको विरोधमा छौँ, न समुद्रको पारीको विरोधमा छौँ, हामी कसैको विरोधमा छैनौँ। हामी हाम्रै संरचनामा, हामी हाम्रो स्वाभिमानमा बाँच्न चाहन्छौँ भनेपछि दुनियाँको कुन शक्तिले हामीलाई रोक्छ?
ल धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हजुर धन्यवाद, नमस्कार। अब तपाईँले यतिका भनेपछि लास्टमा आज गोरखनाथ परम्परामा भन्दै जाँदा सबको जय होस्, मङ्गल होस्, आदेश आदेश, होली मनाउनु होला, मस्त रहनुहोला, सबलाई प्रेम गर्नुहोला, सबलाई स्वीकार गर्नुहोला। याद राख्नुहोला, मान्छेभन्दा ठुलो कुरा कोही छैन है। तपाईँको घरमा तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको दाइ, तपाईँको भाइ, तपाईँको सासू ससुरा, आमा बुवा, तपाईँको छिमेकी, जाति मिल्दैन, नाक मिल्दैन, भाषा मिल्दैन, that doesn't matter, they all belong to you. मस्त बन्नुहोस्, यता दुख्यो उता दुख्यो गुनासो गर्ने काम बन्द गर्नुहोस्। होलीको दिनमा नाच्नुहोस्, गाउनुहोस्। तपाईँभन्दा संसारमा सुन्दर मान्छे कोही छैन। यो होली भनेको सुन्दरताको उपासना हो र त्यो सुन्दरता भनेको के हो त? अन्तिम निवेदन, सत्यम शिवम सुन्दरम। जय होस्।
आदरणीय दर्शक मित्रहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आज म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।